नाम सुरेन गुरुङ, मेरो घर चाहिँ पोखरा है।
हजुर।
अब यो प्याराग्लाइडिङ लागेको अहिले 9-10 वर्ष भइसक्यो।
कैलाश डाँडा भन्छ। कैलाश डाँडामा सनसेट हेर्ने, त्यहाँ चाहिँ सूर्य अस्ताएको दृश्य त्यहाँबाट अत्यन्तै राम्रो गरी देखिन्छ।
र उहाँहरू यहाँबाट उडेर तपाईँ हामीलाई भरपुर डाँडा बजार हुँदै मनोरञ्जन गराउँदै एक राउन्ड दुई राउन्ड उहाँले त्यो सर्कल हानेर मात्र यहाँबाट ल्यान्डिङतर्फ जानुहुन्छ भन्ने हामी अपेक्षा गरौँ।
नमस्कार मित्रहरू, यति बेला म यो भेडेटार रोडतिर लभ डाँडा भन्छ यो ठाउँमा छु। अहिले ध्वजेमा प्याराग्लाइडिङको टेस्ट फ्लाइट हुँदैछ। टेस्ट फ्लाइटको लागि त्यहाँनिर हेर्नको लागि, त्यहाँनिरको अवलोकन गर्नको लागि जाँदैछु। यो पारी देखिराख्नु भएको यो डाँडा भेडेटार हो। यो भेडेटारको डाँडा, त्यहाँबाट उता निकै तराईहरू आज क्लियर देखिरहेको छ। यता तलतिर भन्ने चाहिँ यो लेउती खोला, स्थानीय भाषामा लेउती खोला भनिन्छ, तल देखिएको खोला। यहाँबाट हामी यो बाटो हुँदै अब यहाँबाट हामीहरू त्यो डाँडा बजारमा रहेको ध्वजे डाँडा भन्ने ठाउँतर्फ हामी जाँदैछौँ। किप it up guys, हामीहरू त्यहाँनिर गएर चाहिँ त्यहाँको प्याराग्लाइडिङको टेस्ट फ्लाइट कस्तो हुनेछ हामी चाहिँ अवश्य त्यहाँनिर पुगेर तपाईँहरूलाई देखाउने छौँ। यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। दाइ, यो ध्वजे डाँडा भनेको कहाँ पर्छ?
हजुर, ध्वजे डाँडा यो परको चुली देखिन्छ त।
कति टाढो हो यहाँबाट?
यहाँबाट धेरै टाढो 10 मिनटमा पुग्नुहुन्छ।
हो, यो ठाउँलाई कुन ठाउँ भन्छ दिदी?
यसलाई ओखरे।
ओख्रे। आज त्यहाँ उयो भन्दैछ नि, के भन्छ, प्याराग्लाइडिङको उडाउने भन्दैछ नि होइन?
थाहा भएन त हामीलाई त।
ए थाहा छैन।
हजुर, माथि हजुर।
यहाँबाट हिँडेर जानुपर्ने?
हजुर।
कति लाग्छ?
होइन, बाइक जान्छ उताबाट यसो।
यसो गरौँ न, यहाँबाट अगाडि जानुहोस् है, यता दाहिनेपट्टि छिर्ने बाटो छ।
हजुर, बाइक जान्छ?
यो बिच आधीसम्म, यो यहाँ बिचमासम्म जान्छ।
होइन, उहाँबाट पनि जान्छ,
बिचसम्म जान्छ?
हजुर,
त्यहाँबाट सजिलो।
उँभो जाने बाटो छ
यही गाउँबाट
त्यही माथि नै जान्छ।
माथि नै?
अलिक पर एउटा रोड माथि देख्नुभयो होला होइन, बोर्ड राखेको छ नि,
देब्रेपट्टि
अँ
देब्रेपट्टि
दाहिनेपट्टि, यतापट्टि
अँ
त्यही सिधै माथि जानु क्या।
पनि दाहिनेपट्टि पनि छ।
ए ल हुन्छ, धन्यवाद।
हामी जाउँ न त्यहाँ।
बहिनी, यो पुग्न कति टाइम बाँकी छ अब?
अब अलिकति मात्रै छ।
डाँडासम्म पुग्छ यो? ए कुन ठाउँ हो यो? हजुर, ध्वजे नै भन्छ।
हजुर।
यो ठाउँ पुग्न धेरै नै मुस्किल, बाटो उस्तै, यो बाटो एकदमै डेन्जर, गाडी मोटरसाइकल हाँक्न पनि नसकिने। यो दुईजना आएको, दुईजनालाई तलतिर जान्छ, माथितिर जानु पर्ने, झन् तलतिर जान्छ। यो बाटो हेर्दाखेरि कस्तो डेन्जर छ यो कति बाटो डेन्जर छ यो बाटो। अब कोही पनि कुदाएर बाइक कुदाएर आएको छैन होला सायद, तर गाडी गएको त देखिन्छ, कस्तो खालको गाडी गएको छ। गाडी पुग्न लाग्यो अब, साह्रै नै एकदमै जाडो पनि भयो। यहीँ होला लास्ट गन्तव्य, ध्वजे डाँडा लगभग आइसकेको होला यो।
होइन, यो भाइलाई लिएर आएको, यो भाइलाई लिएर आएको।
सफा गर्ने टोली त अब 5 जना लगेर जानु त झ्याम झ्याम।
अनि अन्त हिजो बेलुका आइन्थ्यो, अनि हिजो बेलुका आउनुभयो नि त।
हामी त बेलुका है।
ए बसाइ यहीँ
अङ्कल माथि चाहिँ टोली मुभ गर्नु पऱ्यो क्या।
खाजा खानुपर्छ नि।
सेतो छ हाम्रो त्यो
दुई ठाउँ गरौँ त,
दुई ठाउँ लु त, लु आफै त्यहाँ आफै सेल्फ हानिदिने हो।
बसाइ पो ल। खाजा
भाइ यता कुम्भकर्णहरू देखियो।
के छ, के खानुपर्ने हो? त्यहाँ छ होइन, त्यहाँ भनेको यहाँ चाहिँ सब मिक्स भएको कुरा, मासु, दाल, भात, नेपाली स्टाइलले बनाएको खिचड। यसमा त्यसमा अलि अन्डा छ, अचार छ।
ए ठिक छ।
टन्नै उब्रेछ त।
मासु के को हो? बङ्गुर। हिजो बेलुका आउनु पर्ने थियो यो। यसलाई कुन आइटम भन्छ?
खिचडी।
ल खिचडी, ल ल डाँडा बजारमा स्वागत छ यहाँ।
खिचडी। खिचडी।
पापड छ, पापड अचार सबै छ, अन्डा खाऊ नि त भाइले, अन्डा
हस्, नमस्कार, म विज्ञान राई।
हुन्छ हुन्छ। टिचिङ गर्नुहुन्छ भन्ने कुरा हाम्रो उहाँले, हाम्रो देवेनजीले भन्नुभयो।
ए ए हजुर हजुर हजुर।
अनि ल म पनि टिचरै हो यहाँ भानिरहेको डाँडा रमाइलो।
ए हजुर, एकदम रमाइलो हुन्छ कि। अनि हिजो बेलुका आउनु खोजेको, हिजो बेलुका आउने पार्टनरै भयो नि, ढिलो पनि बसिएको थियो कि, अनि त्यही भएर ल। बेला ध्वोजे डाँडा नजिक आइसकेका छौँ। यहाँ देवेन्द्र दाई हुनुहुन्छ, यहाँनिर यताको स्थानीय बासिन्दा हुनुहुँदो रहेछ। दाई, दाई नमस्ते।
थाहै थिएन होइन? नमस्ते।
थाहै थिएन यो ध्वोजे डाँडामा आज प्याराग्लाइडिङको टेस्ट फ्लाइट हुँदैछ होइन दाई?
हजुर, यो भेटारबाट उता रमिते डाँडाबाट सबै उता बेलाकाहरूबाट टेस्ट फ्लाइहरू भइसक्यो।
यो हजुर,
अब यो त्यही अन्तर्गतको एयर स्पेस अन्तर्गतको यो ध्वोजे डाँडा पनि एउटा स्पट हो। त्यसो अर्थमा यो ध्वोजे डाँडाबाट एक्सट्रिम धरान अन्तर्गत बुढासुबा प्याराग्लाइडिङ
बुढासुबा प्याराग्लाइडिङले हो यो आयोजक।
बुढासुबा प्याराग्लाइडिङ प्रणालीबाट यो टेस्ट फ्लाइ हुन गइरहेको हो होइन।
हजुर,
यो चाहिँ यो एयर स्पेस यो पूर्वमा भएको पाएको स्वीकृति पाएको एयर स्पेसको सबैभन्दा पिक उच्च स्थानको पोइन्ट हो।
उच्च स्थान कति चाहिँ अल्टिट्युड कति पर्छ दाइ यो?
यो 7000 फिटको 7000 फिटको हाइटको हो, 7000 फिट हाइटमा पर्छ।
यो 7000 फिटमा पर्छ यो? यो 7000 फिटमा पर्छ यो। भनेपछि यो दाइ यसलाई हाम्रो यो पर्यटन प्रवर्धनको लागि यो चाहिँ गरेको छ कि यसमा सरकारले केही सहयोग गरेको छ, सङ्घ संस्थाले के गरेको छ यसमा?
अब यहाँनिर अहिले यहाँ स्थानीय उत्सुकता चाहिँ बडा जोडतारको साथ देखिन्छ।
हजुर
स्थानीयको उल्लेखनीय उपस्थिति रहेको छ, सरसहयोग पनि रहेको छ।
हजुर
साथमा एक्सट्रिम धरान टिम मेम्बर, साहसिक खेलकुद अन्तर्गतको सबै समूहहरू साइक्लिङ, प्याराग्लाइडिङ, राफ्टिङ, क्यानोनिङ होइन, यसो बाइक राइडिङहरू, यसो यो ट्याटुहरू यस्तोसँगको आबद्ध संस्था एउटा सबै आबद्ध भएको संस्था एक्सट्रिम धरान भन्ने छ।
हजुर हजुर हजुर
त्यो अन्तर्गतको टिम मेम्बरहरूबाट यो अहिले कार्यहरू भइरहेछ।
हजुर हजुर। ए भनेपछि आयोजक नै एक्सट्रिम धरान।
आयोजकै एक्सट्रिम धरान हो। यो यसै अन्तर्गतको साहसिक खेलकुदहरूको प्रबन्धन होस् भन्ने हेतुले नै पनि यो कार्यक्रम गरिएको हो।
हजुर
र यहाँबाट यो साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 डाँडा बजारको यो ध्वोजे डाँडा भनेको आफैमा पर्यटकीय स्थल पनि हो।
हजुर
यहाँबाट सूर्योदयको मनमोहक दृश्यहरू, सूर्यास्तको दृश्यहरू लगायत हिमाली रेन्जहरूमा प्रष्टसँगले कञ्चनजङ्घा रेन्ज अनि मकालु रेन्जहरू देख्न सकिन्छ भने सगरमाथा पनि केही छुटाउनु सक्नेले यसलाई देख्न सक्छ भने यहाँबाट 17वटा जिल्लाको भूभागहरू छुटाउन सक्नेले छुटाएर परिचय दिन सक्ने यो त्यतिको भ्यू पोइन्टको रूपमा लिइन्छ।
हजुर हजुर। जस्तो अब 17वटा जिल्लाको भनेपछि 17वटा जिल्लाहरू यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ।
हजुर, यसको डेस्टिनेसन ल्यान्डिङ स्पट चाहिँ धरानमै छ होइन।
यहाँबाट धरान नै ल्यान्डिङ गर्ने
यहाँबाट उडेर धरानमा ल्यान्ड गर्छ। धरानको अब अहिले प्याराग्लाइडिङ त्यो उयसको लागि अहिले स्टेडियम पनि प्रयोग भइरहेको छ।
स्टुडियोमा। हजुर
स्टेडियमसम्म पनि हुनसक्छ, मेबी त्यहाँदेखि अरू उता गएर डाँडा घोपामा पनि हुनसक्छ।
हजुर। तल डाँडा घोपा एन्फा टेक्निकलको यो नि टेक्निकलको तोर मासतिर डाँडामा डाँडा घोपा एक्ज्याक्टली चाहिँ।
त्यो चाहिँ एन्फा टेक्निकलको मास्तिरपट्टिको डाँडामा, जहाँ पहिला चाहिँ योभन्दा अगाडि एकुरेसी च्याम्पियनसिपको प्याराग्लाइडिङ अन्तर्राष्ट्रिय च्याम्पियनसिपको ल्यान्डिङ स्पट भएको थियो।
हजुर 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 हजुर।
त्यहाँ
त्यसपछि हामी यहाँबाट कोसिस चाहिँ यहाँ ल्यान्डिङ यता यहाँ तल छ, तर हामी राम्रो कन्डिसन भयो, राम्रो चढ्यो भने हामी धरान जान्छौँ है,
जस मामा रमाइलो
ए ल
होइन भने हामी यता यो तल बगरतिर है।
ए ल भनेपछि सेउती
त्यो चाहिँ हाम्रो इन्जिन हुँदैन। यो के भन्छ यो तल कदम ल्यान्डिङमा मैले तपाईँलाई दौडिनुहोस् भन्छु, उभिनुहोस्, अलिक इनर्जेटिक हुनुपर्छ
खतम खोलाहरू केराबारी
ल।
है।
ठाउँ दिनुभयो, यसको लागि पनि तपाईँहरू सबैलाई एकमुष्ट म धन्यवाद दिँदै आउने दिनहरूमा पनि हाम्रो र तपाईँहरूको एउटा सहकार्य होस् र सहयोग हुँदै जाओस्। त्यो हामीले मात्रै, तपाईँहरूले मात्रै सहयोग होइन, हामीले पनि सहयोग दिने चाहिँ एउटा बाचा दिँदै आजको यो पहिलो यहाँबाट चाहिँ यो उडानलाई चाहिँ एउटा सफल पनि होस् भन्दै कामना गर्दै एक्सट्रिमको तर्फबाट फेरि पनि तपाईँहरू सबैलाई, दर्शकहरू सबैलाई पनि फेरि पनि धन्यवाद दिँदै म नमस्ते भन्छु है।
गर्दछु।
ल धन्यवाद।
सर एकछिन है
चाहिँ के अरे उडान सफल रहोस्, निरन्तरता होस् र पछि हामीले स्थानीयले के गर्नुपर्छ, गाउँपालिकाले के गर्नुपर्छ हामी सहयोग गर्छौँ।
दाजु, यता हेरिदिनुहोस् है।
उड्दैछ छैन नि। यहाँबाट त फेरि पुरै भएन नि त। एउटाको त सातो गयो नि एकचोटिको त। आम्मामा, यो गोराले चाहिँ आम्मा स्टनै देखाएको नि फेरि। उड। यहाँबाट त फेरि पुरै भएन नि त। एउटाको त सातो गयो नि एकचोटिको त। आम्मामा, यो गोराले चाहिँ आम्मा स्टनै देखाएको नि फेरि। बाई अरे।
नमस्ते हान्दैछ। 3 4 5 6वटा हो। जाउँ होला है। 3 3 6।
तपाईँहरूको आज यहाँबाट हुने फ्लाइटलाई ल्यान्डिङ गर्ने कहाँ डेस्टिनेसन कहाँ के बनाउनु भएको छ?
हाम्रो डेस्टिनेसन चाहिँ उडेर गएर चढेर गएर धरान पुग्ने नै हो होइन।
हजुर।
तर हामीले चाहिँ अब त्यो थर्मलहरू भेटेनौँ भने हामी चाहिँ सिधा गएर चाहिँ सेफ ल्यान्डिङको लागि जता सहज हुन्छ त्यता नै गएर गर्छौँ। हजुर, म व्यावसायिक रूपमा चाहिँ अब आफूले नै ट्यान्डमहरू गर्न थालेको चाहिँ 6 वर्ष भइसक्यो।
हजुर।
तर प्याराग्लाइडिङ लागेको त 12 वर्ष नै भइसक्यो। अब अरू कुरा सिक्दै सिक्दै आएर यहाँसम्म आइपुग्यो होइन। अहिले चाहिँ आफ्नै कम्पनी पनि छ पोखरामा, आफ्नो कम्पनी रन गर्छु।
ए, पोखरामा के कुन कम्पनी छ, के छ?
मेरो बिग स्माइल प्याराग्लाइडिङ।
ए, बिग स्माइल।
हजुर।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हुन्छ, हस्।
पहिलो कुरा चाहिँ अब हामी डाँडा बजारवासीहरू साँगुरीगढी गाउँपालिका यो 5 नम्बर वडाले नै यो ध्वजे डाँडालाई अब प्रमोट गर्नुपर्छ, यसलाई अझै उचाइमा पुर्याउनुपर्छ, अझै बढी के अरे पर्यटनको लागि पर्यटकहरू भित्राउनुपर्छ भनेर लागिरहँदा यहाँहरू यो जुन कार्यक्रम लिएर आउनु भएको छ यसको लागि चाहिँ हामी सिङ्गो 5 नम्बर वडा अब अत्यन्तै तपाईँहरूप्रति एकदम खुसी छौँ। जुन संस्थाले यो कार्यक्रम लिएर यहाँ आउनु भएको छ, यसले अझै डाँडा बजारको पर्यटन प्रवर्धनमा धेरैभन्दा धेरै अझै यसले महत्त्व राख्नेछ, डाँडा बजारलाई अझै माथि उचाइमा पुर्याउनेछ, ध्वजे डाँडालाई अझै उचाइमा पुर्याउनेछ।
दर्शक महानुभावहरू, हामीहरू यो धनकुटा जिल्लाको यो ध्वजे डाँडा भन्ने ठाउँमा आज प्याराग्लाइडिङको टेस्ट फ्लाइट थियो। स्ट्रिम धरानले आयोजना गरेको यो थियो। यसलाई पर्यटन प्रवर्धन गर्नको लागि यो पहिलोपल्ट यहाँबाट परीक्षण उडान गरिएको छ प्याराग्लाइडिङको। यसलाई गएर धरानमा ल्यान्डिङ गर्ने कुरा छ। धरानमा गएर ल्यान्डिङ हुन्छ होला सायद। यहाँबाट 8वटा जम्मा फ्लाइटहरू भएको छ। ती आठवटा फ्लाइटहरू धरानमा ल्यान्डिङ हुनेछन्। तपाईँहरूलाई मन परेमा तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। सब्सक्राइब गर्दाखेरि एकपल्ट मात्रै सब्सक्राइब गरिदिनु होला। साथै केही कमेन्टहरू भएमा तल कमेन्ट बक्समा लेख्नुहोला। नजिकै रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला, प्रेस गरिदिनु होला। हस् त, किप it up guys, हेर्दै गर्नुहोला। नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु, नयाँ नयाँ प्रकारका अपडेटहरू गर्ने नै छु, मनोरञ्जन दिने कोसिस गर्ने नै छु। यति भन्दै अर्को भिडियोमा भेट हुनेछ। हस् त, thank you, धन्यवाद।
Pull the trigger. Ain't nobody gonna do